अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि चुनावी अभियानकै क्रममा गोली प्रहार भएको घटनाले अहिले सिङ्गो विश्वको ध्यान खिचेको छ। यो घटनाको विषयमा थप जानकारी दिनको लागि यतिखेर अमेरिकाको टेक्सास स्थित सहरबाट हाम्रा सहकर्मी अनिल अधिकारी हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ। हामी पूर्व राष्ट्रपति ट्रम्पमाथिको गोली प्रहारको विषयमा उहाँसँग केही कुराकानी गर्छौँ। अनिलजी, यहाँलाई एपी न्युज टाइममा स्वागत छ।
धन्यवाद।
अमेरिका जस्तो प्रजातान्त्रिक मुलुकमा राष्ट्रपतिका एकजना उम्मेद्वारमाथि, जो आफैमा पूर्व राष्ट्रपति पनि हुनुहुन्छ, उनीमाथि चुनावी अभियानकै क्रममा जुन घटना भएको छ, गोली प्रहार भएको छ, यसलाई अहिले अमेरिकामा कसरी विश्लेषण गरिँदैछ?
यहाँले सुरुमा समाचारमा भन्नुभयो जस्तै अमेरिकामा अहिले चुनावी तय भएको मिति अनुसार दुईजना राष्ट्रपतिका उम्मेदवार हुनुहुन्छ, पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प र अहिलेका वर्तमान राष्ट्रपति जो बाइडेन। उहाँहरूका बीचमा चुनावी यस्ता र्याली सभाहरू भइरहेका छन् र आज यही बीचमा पेन्सिल्भेनिया राज्यमा ट्रम्पलाई हत्या प्रयास भनिएको छ। यसलाई चाहिँ सरकारका एजेन्सीहरूले यो घटनालाई गहिरो गरी अनुसन्धान गरिरहेका छन्। हजारौं समर्थकका बीचमा ट्रम्प आफ्नै विमानमा अवतरण भएका थिए र समर्थकलाई चाहिँ सम्बोधन गर्ने क्रममा उनीमाथि हत्या प्रयासको यो आक्रमण भनिएको छ। यस बीचमा दुईजनाको मृत्यु भइसकेको जनाइएको छ र एकजना गम्भीर घाइते भएको बनाइएको छ। यसलाई अमेरिकामा एकदमै अहिले चारैतर्फ यहाँका स्थानीय समाचार माध्यमहरू र CNN, BBC लगायतका विश्वचर्चित सञ्चार माध्यमहरूले समेत यसलाई प्रमुख खबरका रूपमा प्रकाशन गरिरहेका छन्। र अहिले अमेरिकामा एकदमै अब यसलाई नेपाली समुदाय मात्रै नभइकन विश्वको ध्यान खिच्ने अमेरिका भएका कारणले सबैको ध्यान यसले यति बेला खिचेको छ यो घटनाले।
हजुर अनिलजी, घटनापछि अहिले त्यहाँको अवस्था, माहौल, एउटा मनोभाव कस्तो छ? सुरक्षा संयन्त्र कतिको परिचालित छन्? अब यसको वास्तविक घटनाको तथ्य सत्य जानकारी बाहिर ल्याउनको लागि सरकारी तौरबाट के कदम भइरहेको छ? यसको बारेमा कस्तो चर्चा ती मिडियाहरूले गरिरहेका छन् अहिले?
अहिले स्थानीय सञ्चार माध्यमहरूले र जनाइरहेको र यहाँको त्रासदीपूर्ण अवस्थालाई हेर्दाखेरि अमेरिका जस्तो ठुलो प्रजातन्त्रको व्याख्या गरिरहेको, मानवाधिकार र सुरक्षालाई विशेष चासोका रूपमा हेर्ने देश भएका कारणले पनि र अमेरिकाको पूर्व राष्ट्रपति भइसकेको व्यक्ति र राष्ट्रपतिको उम्मेदवार माथि भएको यो हमलालाई पक्कै पनि यहाँका सञ्चार माध्यमले नभइकन यहाँका स्थानीय मान्छेहरू पनि अलि त्रसित अवस्था, यो के भयो भन्ने खालको चाहिँ सबैलाई चासो छ। सँगै अब डोनाल्ड ट्रम्पको दाहिने कानमा यो गोलीको छर्रा लागेको बताइएको छ र यो सरकारी तपाईँको अधिकारीहरूले एक इन्चले मात्रै उनी बच्न सफल भएको भनिएको छ। गोली उनको दाहिने कानमा छर्रा लागेको छ। हामीले जुन सञ्चार माध्यमहरूमा आएका समाचारहरू र लाइभ भिडियोहरू हेर्दा पनि उनको अनुहारमा रगत लागेको देखिन्छ र यो घटनालाई एकदमै अमेरिकामा सबै चिजहरू मान्ने छ, तर यो के भन्छ हत्या यस्ता क्रियाकलापहरू मान्ने छैन भनेर ऊ स्पष्ट छ। यस हिसाबले पनि यसलाई अत्यन्तै गम्भीर रूपमा हेरिएको अवस्था छ अहिले।
अनिलजी, चुनावी र्यालीका क्रममा डोनाल्ड ट्रम्पमाथि जुन आक्रमण भएको छ, यो कतिपय राजनीतिक र्यालीहरूमा, राजनीतिक सभाहरूमा, चुनावी सभाहरूमा कतिपय रूपमा उम्मेद्वारहरूले, पार्टीहरूले प्रायोजित रूपमा पनि यस्ता किसिमका गतिविधिहरू गर्ने अन्तर्राष्ट्रिय एउटा प्रचलन टाइपको, परम्परा टाइपको अलिकति प्रभोग गर्ने र आफ्नोतर्फ माहौल क्रिएट गर्ने यस किसिमका घटनाहरू हुने गरेका छन्। विभिन्न तथ्य तथ्याङ्कहरूले हामीले विभिन्न पुस्तकहरूमा पनि पढ्ने गरेका छौँ। के देशभक्त भनेर पछिल्लो समय आफूलाई प्रखर रूपमा उभाएका ट्रम्पको यो घटनालाई कतिपयले यसरी पनि विश्लेषण गरेको देखिन्छ कि यो एउटा सहानुभूतिको घटनाका रूपमा हो कि के हो भन्ने छ।
यसो
यो प्रश्न गर्नु आजको समयमा अतियुक्ति हुन्छ या यस किसिमका घटनाहरू यस अगाडि चाहिँ अमेरिकामा भएका थिए कि थिएनन्, के छ?
यस्ता घटनाहरू सायद अब तपाईँको चुनावी प्रचारका क्रममा तपाईँले भन्नुभयो जस्तै विश्वका धेरै देशहरूमा चुनावी प्रोपागान्डाका रूपमा चाहिँ यस्ता घटनाहरू हुने नहुने गरेका छैनन्, हुने गरेका छन्। तर आजको घटनालाई अहिले तत्कालै हामीले अब विशेष गरी कानुनी देश मान्ने कानुनमा आधार रहेर आफूलाई अगाडि बढाइरहेको देश भएका कारणले हामीले अहिले तथ्यमा रहेर यसलाई विश्लेषण गर्नुपर्छ जस्तो मलाई लाग्छ। र सरकारी अधिकारीहरूले यो हत्याको प्रयास भनेका छन्। अब यो सायद तपाईँले भन्नुभयो जस्तै, पृष्ठभूमिमा भन्नुभयो जस्तै सायद चुनावी घटनाहरू पनि हुन सक्छ। अब यो यहाँका अधिकारीहरूले जुन यसलाई अध्ययन गरेर रिपोर्टहरू निकालिसके पछाडि चाहिँ यसको यही कारण भन्न सकिएला, तर यस्ता घटनाहरू नहुने गरेका छैनन्। तर अहिलेलाई हेर्दा अमेरिका जस्तो देशमा अमेरिकाको राष्ट्रपति भइसकेको व्यक्ति र फेरि राष्ट्रपतिको उम्मेदवारमाथि नै सिधै हत्या हुने गरी हमला हुनु यो आफैमा एकदमै सनसनीपूर्ण विषय छ र यो विषयलाई सायद अमेरिकाले यसलाई गम्भीर रूपमा लिएको हुनुपर्छ। सरकारी अधिकारीहरूका रिपोर्टहरू आइरहेका छन्। डोनाल्ड ट्रम्पले मात्रै आफ्नै उहाँको सोसल मिडिया ट्रुथ मार्फत केही समय अगाडि मात्रै एउटा स्टेटमेन्ट जारी गरेर घटनामा घाइते भएकाहरूलाई र हत्या भएकाहरूलाई, मारिएकाहरूलाई चाहिँ समवेदना प्रकट गर्नुभएको छ भने यो घटना मान्य नभएको र यस्ता घटनाहरू हाम्रो आफ्ना लागि चाहिँ सही नभएको स्टेटमेन्ट जारी गर्नुभएको छ। यसले हेर्दाखेरि अब अमेरिकाको सुरक्षा स्थितिमा पनि अब ठुलो हजारौँ सङ्ख्यामा जाँदै गर्दा तपाईँ हामीले समाचारमा देख्यौँ पनि र त्यहाँ जहाँ घटना भयो त्यो घटना हुने बित्तिकै केही आवाजहरू सुनिएको छ, 4-5 राउन्ड गोली चलेको सुनिएको छ र तत्कालै राष्ट्रपतिका उम्मेदवार रहनुभएका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प तल मञ्चमा तल झुक्नुभयो। त्यसपछि त्यो गोली लागिसकेको त्यो अवस्था भइसकेपछि फेरि समर्थकहरूलाई हात ठड्याएर सम्बोधन, मतलब उहाँहरूले चाहिँ सहानुभूति प्रकट गर्नुभएको थियो। यसले हेर्दाखेरि यो घटना पक्कै पनि अमेरिका जस्तो देश जसले आफूलाई सुरक्षा, मानवाधिकार, प्रजातन्त्रको यो ठुलो आहुति पनि दिन्छ, मतलब यसले आफूलाई प्रमाणित पनि गरेको छ। यस हिसाबले चाहिँ यो घटना पक्कै पनि संवेदनशील छ भन्नुपर्छ।
अनिलजी, पेन्सिल्भेनियाको बटलरमा जुन ट्रम्पमाथि आक्रमण भएको छ, यो क्षेत्र कस्तो खालको क्षेत्र हो? पेन्सिल्भेनिया आफै पनि अघिल्लो चुनावी परिणामलाई हेर्ने हो भनेपछि करिब करिब डोनाल्ड ट्रम्पकै समर्थनमा उर्लिएको थियो त्यहाँको मत। यो स्थितिलाई हेर्दाखेरि कस्तो ठाउँ हो र उनीमाथि गोली प्रहार हुनुलाई आजको मितिमा सुरक्षा निकाय त्यसै गरी सञ्चार माध्यमहरूले कसरी विश्लेषण गरिरहेका छन्?
सञ्चार माध्यमको विश्लेषण चाहिँ मुख्य गरी अमेरिकाको सुरक्षा स्थिति जसरी अब अमेरिकाले आजसम्म सुरक्षा जुन हिसाबले आन्तरिक नागरिकहरू र बाह्य परीक्षामा पनि आफूलाई जसरी उभ्याएको छ त्यस हिसाबले यो पक्कै पनि सुरक्षा चुनौती हो भनेर समाचारहरूमा विश्लेषण गरिएको छ। अहिले डोनाल्ड ट्रम्प विशेष गरी आफ्ना पकड रहेका क्षेत्रहरूमा चुनावी सम्बोधनहरू गर्ने, चुनावी सभाहरूमा जाने गरिरहनु भएको छ। त्यस हिसाबले पेन्सिल्भेनिया राज्य तपाईँले भन्नुभयो जस्तै आफैमा अब यो गलत भन्ने भन्दा पनि अब डिसी नजिकै अमेरिकाको प्रमुख राजधानी भएको नजिकै भएका हिसाबले, सुरक्षाका हिसाबले अनि सहरी विकासका हिसाबले सबै हिसाबले राम्रो एरिया चाहिँ राम्रो मानिन्छ। त्यस हिसाबले चाहिँ यो घटना पक्कै पनि अब यसलाई अमेरिकाका सुरक्षा निकायहरू, विभिन्न सुरक्षा निकायहरूले जसले काम गर्छन् उनीहरूले यसलाई चुनौतीपूर्ण रूपमा लिएको हुनुपर्छ।
चुनावी र्यालीमा अमेरिकाका राष्ट्रपति निर्वाचनको चुनावी र्यालीमा यस अगाडि यस्ता किसिमका घटनाहरू भएका छन् कि छैनन्? यो घटनापछिको सुरक्षा संवेदनशीलता राष्ट्रपतिका उम्मेद्वारहरू या अरू उम्मेद्वारहरूका हकमा कस्तो रहन सक्छ, के अनुमान गर्न सकिन्छ?
अब अहिलेको हिसाबले हामीले अनुमान मात्रै गर्ने हो। यस्ता खालका घटनाहरू सामान्य ढुङ्गा हान्नेसम्मका घटनाहरू हामीले यसअगाडि कहीँ कतै हामीले सुनेका छौँ, तर यो गोली नै प्रहार गर्ने खालको घटना चाहिँ सायद अब हामीले सुनेका छैनौँ। तर यो अहिले चुनावी जुन सभाहरू, सम्मेलनहरू भइरहेका छन्, राष्ट्रपति डोनाल्ड ट्रम्प, पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प र वर्तमान राष्ट्रपति जो बाइडेनका बिचमा जुन खालको प्रतिस्पर्धा भइरहेको छ, यसले दुईटा चिजहरू हामीले यहाँ विश्लेषण गर्न सक्छौँ। विशेष गरी यहाँको अहिलेको आन्तरिक रूपमा भन्दाखेरि यो विभाजित छ। केही चाहिँ डोनाल्ड ट्रम्प आफैले चाहिँ राष्ट्रभक्त बढी देखाइरहनु भएको छ भने जो बाइडेन अहिलेका वर्तमान राष्ट्रपतिले चाहिँ आफूलाई प्रजातन्त्रको र मानवाधिकार अरू विषयहरूलाई हामी स्थानमा छु, म त्यही अनुसार काम गरिरहेको छु भन्नुभएको छ। यस हिसाबले थोरै यो जुन जनमत छ या यहाँको समर्थन छ, समर्थन चाहिँ विभाजित भएको छ।
अब अहिले पछिल्लो क्रममा आर्थिक रूपमा जुन खालका चुनौतीहरू आएका छन् अमेरिकामा, यहाँको यी सबै विषयहरूलाई हेर्दाखेरि जुन के भन्छ रिपब्लिकन पार्टी समर्थकहरू अब विश्लेषणहरू जुन अहिले आइरहेका चुनावी पोलहरूले पनि डोनाल्ड ट्रम्पलाई अगाडि देखाउँछ, जो बाइडेन पछाडि हुनुहुन्छ। यस हिसाबले हेर्दाखेरि यो विभाजित मनस्थिति हो भन्ने कुरामा चाहिँ हामीले केही अनुमान गर्न सक्छौँ, विभाजित मनस्थिति हो भन्ने विषयमा। अब बाँकी यो घटना हत्या भइसकेको, हत्या गर्ने प्रयासले भएको हमला र केही दुईजना मारिसकेको अवस्थालाई हेर्दाखेरि अमेरिकाको तथ्य, कानुन र प्रमाणलाई हामीले मुख्यतः मान्नु पर्ने भएका कारणले अब यसको विश्लेषण चाहिँ हामीले अब आउने चुनावी सभाहरू पक्कै पनि अहिले जसरी गरिएका छन्।
अनिलजी, अब तपाईँले यो प्रकारको विश्लेषण गरिरहँदाखेरि यो दुवैजना उम्मेदवारहरू जसरी चुनावी मैदानमा उत्रिएका छन्, उमेरको विषयको कुराहरू आइरहेको छ, एकले अर्कालाई कसरी निस्तेज बनाउने भन्ने प्रकारका प्रोपोगान्डाहरूका कुराहरू बाहिर आइरहेको बेलामा ट्रम्पमाथिको गोली प्रहारको यो घटनाले राष्ट्रपतिको निर्वाचनको जुन अभियान, समग्र यो निर्वाचन र मतदाताहरूलाई प्रभावित कुन अर्थमा बनाउन सक्छ अब यो घटनाले?
राष्ट्रपति अब यसमा विशेष गरी अमेरिकाको एउटा कल्चर चाहिँ एउटा राष्ट्रपति एउटा पार्टीले गरिसकेपछि सम्भवतः नदोहोऱ्याउने, यहाँको दोहोरिएका पनि छन्, यसको अर्थ यो होइन कि दोहोरिएका छैनन्, तर कम दोहोऱ्याउने प्रचलन यहाँको मतदाताहरूको छ। यस हिसाबले अब आउने चुनावी सभाहरू पक्कै पनि मैले अघि भने यो अहिले जुन हिसाबले आजसम्म गरिरहनु भएको छ राष्ट्रपतिका उम्मेदवारहरूले त्यो ढङ्गले जाँदैन। पक्कै पनि अब यहाँका सुरक्षा अधिकारीहरूले र्यालीमा सहभागीहरूको तपाईँको उहाँहरूलाई छानबिन गर्नेदेखि लिएर र्यालीमा सहभागी हुँदाका ती खालका एक्टिभिटिजहरूमा पक्कै पनि सुरक्षा अधिकारीहरूले त्यसलाई विशेष रूपमा हेर्ने पक्कै पनि देखिन्छ, किनभने राष्ट्रपतिको उम्मेदवारलाई नै हमला हुनु र यो हत्या प्रयास भनिएको छ, यसमा सरकारी अधिकारीहरूले हत्या प्रयास भनेका छन्। यस हिसाबले चाहिँ अनि 1 इन्च मात्रै गोली तलमाथि भएको भन्ने सरकारी एजेन्सीहरूको रिपोर्ट छ। त्यस हिसाबले हेर्दाखेरि चाहिँ यो पक्कै पनि संवेदनशील हुन सक्छ र आगामी र्यालीहरू या सम्बोधनहरू अलि त्यसमा सुरक्षा सतर्कता अपनाएर अगाडि जान सक्ने हामीले अहिलेका हिसाबले अनुमान लगाउन सक्छौँ।
हुन्छ अनिलजी, यहाँलाई प्रत्यक्ष रूपमा हामीसँग जोडिएर अमेरिकामा जुन घटना भयो, पेन्सिल्भेनियामा पूर्व राष्ट्रपति ट्रम्पमाथि गोली प्रहार, यस विषयमा आफ्नो जानकारी धारणा राखिदिनु भएकोमा हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यहाँलाई। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी अनिल अधिकारी, अमेरिकाको टेक्सासबाट हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको थियो।
हस्, धन्यवाद।
अमेरिकाको पेन्सिल्भेनियामा पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि गोली प्रहार भएको छ। एउटा चुनावी अभियानकै क्रममा उनीमाथि गोली प्रहार भएको हो र यो घटनामा एक संदिग्ध बन्दुकधारीसहित दुईजनाको मृत्यु समेत भएको छ र अहिले डोनाल्ड ट्रम्पको स्वास्थ्य अवस्था भने सामान्य रहेको जानकारी डोनाल्ड ट्रम्पको सचिवालयले दिएको छ। रगत फेसमा, मुहारमा रगतका केही छिर्काहरू देखिएका तस्बिर देखेर सञ्चार माध्यममा भाइरल भइरहेको अवस्था छ, तर उनको स्वास्थ्य अवस्था भने अहिले खतरा मुक्त भएको भनेर जानकारी प्राप्त भइरहेको छ। र यो जुन घटना छ यसलाई अहिले प्रारम्भिक रूपमा सरकारी अधिकारीहरूले, सुरक्षाकर्मीहरूले भने डोनाल्ड ट्रम्पको हत्या प्रयास भनेका छन्।